र रायोको साग चट्ट लाएर। मेन्सन दाजु के भयो, किरा आयो क्या हो?
सुँगुरको मासु रायोको साग भने सुँगुर चाहिँ मासु चाहिँ बिर्सेर आएछ फेरि।
अन्त अनि हामी बाहिर गएको थियौँ आज, अनि त्यसपछि सुँगुरको मासु किन्यौँ, अनि रायोको साग पनि बारीबाट टिप्नु ल्यायौँ। भरे त पकाउने बेला सुँगुर मासु त छैन। अनि यस्तो पो छौँ त हामी त। वा, रायोको साग र आलु।
Excuse me, Ama.
हजुर भन्नु त, एक्सक्युज मी, काट्दिनँ म त भनिस् त।
यो काटिसो आमा। मिसकाले आमा आइप्याडमा आइप्याड अन गरेर आइप्याड क्लोज नगरिकन आएको।
हजुर हो, के हुन्न, अहिले म क्लोज गरिदिन्छु नि त है। ल बच्चा मेरो कले ल आइसक्रिम निकाल, आइसक्रिम निकालेर लिएर आउँ।
हजुर।
हजुर आइसक्रिम। बेन्सन दाजु कतिवटा खाने आइसक्रिम?
दुईटा।
हो आम्बी, अनुहार पनि फेरि दुइटै खाने जस्तो छ नि।
कोन आमा? कोन कहाँ छ त?
कुन कुन त अनि गुरुङ सरले कता राम्रो?
कोन होइन, त्यो त अब कसरी खाने हो नि, यसलाई खोल्ने त्यहाँदेखि यसरी।
आज गुरुङ सरको टर्न है बेबीलाई। मिस्का
हजुर।
आज अब ठुलो भएर तरकारी आफै पकाउने है। नक्कली उहाँ चस्मा ए चप्पल हेर्नु, चप्पल उहाँ झिलिमिली चप्पल मन पर्यो अरे हौ। के साह्रो नक्कली है मिस्का। स्कुलबाट भर्खर आएको उनीहरू पनि थकान भएर। ल खोल ल, कस्तो राम्रो रायोको सागसँग अब बङ्गुरको मासु चट्ट लाएर बनाउने। वा राति उति हेर्नु न, माइकल हुल्नु नमानेर पस्नु नमानेर नि आज हामी दिनभरि बाहिर थियौँ। शुक्रबारको दिन नुहाउनु भयो गुरुङ सर पनि, म पनि भर्खर नुहाएर म्याक्सी लगाएर बसिरहेको छु है। आज त गरम बेसकन बढेको छ। माइकल त बस्नै मान्दैन हौ भित्र त, के भयो यसलाई पनि प्रेम रोग लाग्यो क्या हो यसलाई पनि।
त्यो त म तल नि तल फेरि
गुरुङ सर यसलाई नि प्रेम रोग लागे जस्तै छ।
प्रेम रोग के को प्रेम रोग, यसलाई पुरा पुरा गाह्रो भइसक्यो।
प्रेम रोग लागे जस्तै छ। गुरुङ सरले आज दामी बनाउनु भएको छ। वाउ, सुँगुरको मासु रायोको साग मस्त बनाउनु भयो। अनि म चाहिँ मुनि सबै कामसाम भ्याएर नानीहरू सुताएर टक्क आज मलाई फेरि अचार कम्ती खानु मन लाग्दैन। हेर्नु डल्लेको पेस्ट आधा बनाइसकेँ डल्ले, अनि यो तामा हुई डल्ले अमिलो पिरो, कसैले खानु मन छ म जस्तो एकदमै अचार लभरहरूलाई चाहिँ एकदम ठिक छ। फेरि गुरुङ सरले यता टिमुरको छोप पनि, टिमुरको हालेर अचार पनि बनाउनु भएको छ यता। कतिवटा अचार चाहिँ खानु मन लागेको होला मलाई भन्नु त। टिस्यु पेपर चाहिँ स्यास्यार सुसु हुन्छ भने यस्तो साइड लगाएको के। के भन्छ हौ मुनि? औ साह्रो माया गर्छ नि त हाम्रो माइकललाई, पुरा डराउँछ नि त। हेर्नु न बिचरा बिचरा गरम छ कि यसको भुत्ला चाहिँ पुरा छ कि उयो कपाल चाहिँ नुहाइदिएको, हामीलाई जस्तो गरम त हुन्छ नि यसलाई होइन बिचरा। ल हेलो नमस्ते सबैजनालाई स्वागत छ।
सबैजनालाई
यो चाहिँ हाम्रो रात्रि भोजन है, रायोको साग, सुँगुरको मासु, अनि त्यसो टिमुरको हालेर अचार बनाउनु भएको छ गुरुङ सरले।
दामी बनाएको छ।
तामाको अचार भइहाल्यो एकदम। हामी चाहिँ आज शुक्रबारको दिन एकदमै बाहिर गएको थियौँ है, थकान मोडमा आएर चाहिँ अब नुहाइ धुवाइ गरेर टक्क अब खाना खानु आँटेको छौँ डल्लेको पेस्टसँग। ल
आज मेन रिजन बाहिर जानुको कारण चाहिँ 15 दिन 10-15 दिन बादमा तपाईँको त्यो रिजल्ट चाहिँ त्यो होइन त्यति बेला
के हो त्यो भने ए ल भन्दै अब चाहिँ सुरु गरौँ है।
सुरु गरौँ है।
अबि यस्तो हावा भएको छ, गर्मी बढेको छ हौ, के गर्ने होला।
म त काँक्रा खान्छु, साह्रै कस्तो गर्मी छ, यो अचार चाहिँ पिरो छ है एकदम।
पिरो बनाउनु भएको छ है गुरुङ सरले।
ल काँक्राबाट स्टार्ट गरेँ मैले।
यस्तोमा हाल्नु न, बाघ बाघमा हालिदिउँ हजुरलाई कि हो तपाईँ हाल्ने कि हालिदिउँ?
पिरो छ नि,
कस्तो गर्मी गर्मी बढेको छ हौ बेसकन। अचार त बेसकन खान्छ है। लु म त
पिरो छ खाइदिएँ है, एकदम पिरो छ।
तामाको अचार पनि हालिदिने मलाई त। लु भन्दै खाना खाऊँ है हामीले चाहिँ। आज दाल साल केही नबनायो क्या, इधर उधर। तरकारी तताएछ फेरि गरममा एकजनाले। ल खायौँ है। ल
काइलीको अचारको तामाको अचार
अचार हालिदिने मलाई त कस्तो झ्याम झ्याम खानु मन लाग्छ यो।
यत्रो पिरो छ यो
साग थोरै हाल्नुभएछ क्या बङ्गुरको मासुमा।
डल्ले पेस्ट किन ल्याएको फेरि?
सबै खान्छु म त अहिले एकछिनमा लास्टमा। ल भयो हजुरलाई हाल्नु है, हालिदिनु हालिदिनु। ल ल भन्दै सुरु गरौँ है हामीले।
ल ल ल, कस्तो भएको छ?
ल
ठिक छ, टेन्सन लाग्छ काहीँ काहीँ दामी बनाउँछ नि त। मैले मिठो बनायो भने त मिठो भएको छ,
अचारमा चाहिँ कति खोर्सानी हाल्नुभएको, कतिवटा हाल्नुभयो?
7-8वटा।
यस्तो खालको साग चाहिँ मलाई मनपर्छ, तपाईँ खानु ल। मलाई फेरि यो बासमती राइस
पटक मन पर्दैन।
पटक्कै मन पर्दैन, बनाउनु भएछ ठिकै छ तर मिठो। हाय हाय मैं मर गया हूँ भने जस्तै म्याक्सी लगाएर बसेको छ तपाईँको काइँ दिदी। आज गर्मी छ नि त, उहाँले यता किचन गर्नुभयो आउने बित्तिकै मैले मुनि गरेँ। खाना बनाउनै छिटो छिटो भनेको त मासै बिर्सेर आएछ भरे लास्टमा त। के गर्ने होला, तरकारीहरू धेरै बोक्छौँ नि त, त्यही भएर क्या।
पकाउनु भन्छ भेट्दैन मासु पकाएको त कस्तो हुन्छ
कहिले त्यस्तै हुन्छ क्या। मैले पिसेको टिमुरको छोप हालेको हो यहाँ अचारमा होइन, टिमुर डल्लै, तर टिमुर कडा लागेछ।
होइन। डल्लो मासु किन्यो, मासु किनेर जस्ट नेक्स्टमा फेरि सब्जी पसल थियो नि त, अन्त सब्जी अग्रो सब्जीहरू किनेँ, भरे बिर्सेछु म। मासु चाहिँ छोडेछ, सब्जी चाहिँ
सब्जी चाहिँ बोकेर आउनुभएछ क्या। कस्तो मिठो भयो Gurung sir, I love you.
भयो
दामी च्वाक मिठो। मासु त पखाल्नु भएन होइन, पखाल्नु भयो कि भएन भनेर क्या।
पखाल्दैन होला त।
गरम परेको छ कि पखाल्नुपर्छ, अझै बोइल गर्नुपर्छ राम्रो बोइल गरेको। अचार त सोलिड।
खराएर बनाएको
खराको कोही कोही बेला खानु लाग्छ, तर यस्तै ठिक छ आज त।
बेसी खराएन
यस्तो खालको बोसो क्या मिठो हुन्छ नि त, यसरी टिमुरको यसरी अचार।
मनपर्छ भन्नु।
कस्तो मनपर्छ नि मलाई सागको डाँठ।
यो सागको डाँट र साग मासु बनाउँदाखेरि चाहिँ मैले बुझेअनुसार, मैले मेरो एक्सपिरियन्समा चाहिँ कसरी बनाउँदो रहेछ भने, बनाएँ भने नि मैले मासु पहिला पाक्छ नि त होइन, यो मासु त मजाले पाक्नुपर्छ पहिला साग लाउनुभन्दा अगाडि।
कसरी बनाउनु भएको रहेछ
टक्कै पाकिसकेपछि यो सागको डाँट हुन्छ, डाँटलाई चट्टै साग र डाँटलाई अलग्गै बनाउनुपर्छ।
लास्टमा
अलग्गै बनाइसकेपछि डाँटलाई पहिला पकाउनुपर्छ, मासुमा लगाएर पहिला डाँट पकाउने होइन, एक ताल जति चाहिँ छोपेर मजाले कटकट पकाउनुपर्छ ताकि डाँट मजाले पाकेको हुन्छ कि। त्यहाँदेखि साग लगाउनुपर्छ। साग र डाँट सँगै लगायो भने चाहिँ के हुन्छ, साग लतालुक भएको हुन्छ, डाँट लतालुक भएको हुँदैन कि। त्यही भएर आज एकदम कम्बिनेसन एकदम राम्रो भएको हो क्या भन्नु ल।
हो है। तर त्यस्तो के भन्छ कालो भएको छैन नि साग, कस्तो मजाको भएको छ आज।
छोपेर बनाउनु हुँदैन, साग लगाएपछि चाहिँ छोप्नु हुँदैन फेरि।
आफ्नो आफ्नो तरिका हुन्छ बनाउने होइन।
आज चाहिँ खास हामी त्यो अस्ति नै खाएको नान रोटी क्या खानु जानु मन लागेको थियो है। अनि उहाँले भन्नुभयो अबि बच्चाहरू पनि आइसक्यो, आज शुक्रबारको दिन क्या, उहाँले पनि छुट्टी लिनु भएको थियो, हाम्रो आफ्नै पर्सनल काम थियो क्या बाहिर जाने। अबि भन्नुभयो, त्यहाँ गएर गएको भए त कति पड्काउँथेँ पड्काउँथेँ मैले आज।
बाटोमा रिसायो फेरि।
हो त नि, कस्तो रिस उठेको मलाई त। अब घर आएर कतिखेर पकाउने कतिखेर खाने है, भोक लागेछ त्यस्तै। म त आएर झ्याम कि झ्याम दही र चिउरा खाइदिएको एकछिन त, अलिकति त
त्यो के भन्छ नि, एक्लै एक्लै खानु जान्छ होला र
रमाइलो मान्ने हो नि।
रमाइलो मान्ने, फ्यामिलीसँग बुढीसँग चाहिँ जानु नखोज्ने, एकताल जाउँ भन्यो भनेर यस्तो टेन्सन गाह्रो छ।
अचार हालिदिउँ न हो, कस्तो मिठो बनाएको छ, पिरो मिठो, खोर्सानी टोक्नै मन लागेन।
मगाएको मैले खोर्सानी नटोक, त्यही पिरो बनाएको थिएँ।
कुकरभरिको माम त दुई उयसमा खाइसकेँ त मैले त।
तर साह्रो महँगो फर्निचर है,
हो
साह्रो महँगो।
आज चाहिँ हामी फर्निचरहरू हेर्नु गएको थियौँ क्या, हेर्नु नहुने भएको छ नि त मुनिको फर्निचर पनि। अब बुढेसकालमा यसो बेड राम्रो लिएर सुतौँ भनेर बुढाबुढी भएको बाबा, तर त्यस्तै हो, मेहनत छ है जेमा पनि। गरम बढेछ हौ बेसकन नेपालमा पनि है, काठमाडौँमा स्पेसली। पानी पऱ्यो भने त शीतल हुन्छ, आज पानी परेन शुक्रबार, बेलुका चाहिँ पर्ला कि खोइ। हिजो पानी पऱ्यो बिहिबार। ए साँच्ची हिजोको भिडियोमा हामीले उ त्यो पछाडि सिलिन्डर भएको भिडियो राखेको थियो नि, अनि पुरानो भिडियो अबि भनेर भन्नुहुँदैन थियो। हो, एक दुई दिनको अगाडिको भिडियो है त्यो चाहिँ, हिजोको भिडियो, अस्तिको भिडियो कहिलेको हो।
बिर्सेको तिमीले सिरियल राख्नु?
सिलिन्डर पछाडि थियो नि त, सिरियल होइन कि मतलब कस्तो भन्नाले त्यो भिडियो एडिट गर्नै भ्याएको थिइनँ क्या मैले, त्यसरी राखिदिएको, त्यही भएर त्यस्तो भएको होला, अगाडि पछाडि भएको दुई दिन जस्तो।
ए हो।
एकछिन है तन्काउँछु पेट ल, दही र चिउरा फुल्यो क्या हो पेटमा, कस्तो मिठो भएको है गुन्सा। चुप है हजुरलाई धेरै धेरै।
हड्डी भएको छैन, मासु छ है तर।
कराईमा छ मासु धेरै नखाने भयो के हाल्नु म
यो रायोको साग र गुन्द्रुक के अरे सुँगुर मासु कम्बिनेसन कस्तो मिल्ने है, साह्रै राम्रो मिल्ने के।
बङ्गुरो मासु मिठो हुने क्या, बास्नै हर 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 आउने।
सबै प्रायः सबैले त्यसरी खान्छ है फेरि खानु चाहिँ है।
मलाई तोरीको सागमा पनि मिठो लाग्छ हौ तर।
तोरीको साग पनि मिठो हुन त, अब निङ्ग्रोमा पनि मिठो हुन्छ, सबै मिठै हुन्छ, मिठो त
मस्तोसँगले खायो, कस्तो मिठो भएको छ। पिरो भयो, डल्लेको पेस्ट खाँदिनँ म।
ल, अचारै पिरो भएको छ,
अचार पिरो बनाएर छ नि त तपाईँले। 9 बजेको, 9 बजे होला है राति आउने बित्तिकै है, त्यही त हो नि है। दुईजना बिचरा उहाँ चाहिँ किचनतिर लाग्नु भएर भातसात पकाएर नुहाउनु भयो होला है तपाईँले। म चाहिँ घर सर पुसपास गरेँ अनि बल्ल नुहाएको।
एक्सर्साइज हुन्छ होइन
गर्नु परिहाल्यो नि है काम त।
आफ्नो घरमा।
मलाई त हाम्रोतिर भन्दा नि त्यो कमल विनायकहरू भक्तपुरतिर लास्टै गर्मी लाग्यो आज। घरहरू धेरै भएर होला है। यहाँ त त्यस्तो छैन क्या, यहाँ चाहिँ टनेला बारीहरू खुल्ला खाम छ नि त, त्यस्तो गरम फिल हुँदैन थियो बाबा। आज त तपाईँ र मेरो तपाईँको चाहिँ लास्टै माया लाग्यो मलाई, बिजो भएको थियो तपाईँको है। तपाईँको त गरममा पसिना आउँदो रहेछ है,
आउँदैन
टिल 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 पसिना चुहिरहेको थियो।
त्यो टल्केको के।
ए हो, बस भयो, बोसो नखाने एउटा
नखानु
खाने, अब नखानु धेरै बोसो।
नखानु, जति पचाउन सक्ने मात्रै खानु के।
तिनवटा खाइ बस्यो भयो।
बिरालो
सुकुटी खानु आएको जस्तै छ है। म एक्लै भएको बेलामा आयो भने त म त बेहोस भइहालेँ नि, यस्तो भयो भने त।
सबै ढोका सोका सब बन्द हुन्छ त।
ओ भूत हो क्या हो,
पहिला माथि टप टेरेसबाट नि अब ढोका खुल्ला थियो, एक्सेस फ्री एक्सेस थियो नि त।
डाइरेक्ट आउनु सक्थ्यो। अहिले त सबै क्लोज बनाइदिएछ क्या हामीले।
एसी होइन
सिसी क्यामेरा राखेको चाहिँ हेर्नु पर्ला है, बिरालो होला। सुकुटी बनाउँछ नि त हामीले, त्यही सुकुटीको
त्यो सिसी एउटा क्यामेरा चाहिँ
धमिलो देखिरहेछ है,
नमिल्यो नि, यसमा त तलको लागि राखेको कि खासमा त्यो तिमीले चाहिँ दुइटा क्यामेरा यसरी त्यो गेटपट्टि भन्नु किन
धमिलो देखेको छ मैले हेरेको हिजो। होइन नि, गरम भएर होला एसी जोड्नु मन लागेछ क्या मलाई चाहिँ। अनि कस्तो भन्नाले सुकुटी बनाउँछ नि त हामीले, सुकुटी बनाउँदाखेरि चाहिँ अब भारमै बसिरहेको हुन्छ, अनि ढोकाहरू लक थिएन कि पहिला चाहिँ, अहिले चाहिँ लक सिस्टमको त्यसरी राखेको छु मैले। अनि भात र भुत्रुङ गरिरहेको छु माथि क्या, बिरालो नै होला है, ट्रस माथि चढाए।
बिरालो के बिरालो बिरालो अब बिचरा पहिला सधैँ बार बार फटफट फटफट आउने, अहिले अब पुरा बाटो खोजिरहेको छ कि पुरा भित्र छिर्ने
है। आउँथ्यो बिल्डिङ पनि अब आउने, आउने बाटो भएन बिचरा, त्यही भएर
त्यो। अनि त्यो सिसी त्यो क्यामेरा चाहिँ त्यो एकदम एउटा एउटा फोकस उँधो तलको राख्नु नि, दुइटै यसो गरेर त्यो एउटै चिजलाई देखाउनु दुइटा क्यामेरा के नि, त्यो दुइटा लाउनु पऱ्यो, एउटा तल राख्ने हो, एउटा यस्तो हो, एउटा उँधोको फोकस गर्ने, एउटा
त्यो माथिको एउटा धमिलो देखेर मैले त्यसमै राखिदिएको, त्यसकै साइडमा।
धमिलो होइन नि, धमिलो किन भयो भन्दाखेरि पुछ्नु पऱ्यो नि, पुछेर यताउता गर्ने, खै मैले अघि पुछेर सबै रेडी भयो, सबै राम्रो।
सिसी क्यामेरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। काँक्रा खाने हुन्छ।
म त भयो, यति खाएन मैले त।
यो चाहिँ हेर्नु नकाटेको रहेछ। साह्रै मजा आयो।
कस्तो भने आजको हाम्रो बाहिरको ट्रिप चाहिँ कस्तो भने अलिकति अफिसलाई मेन्टेनेन्स गर्नु लागि है, अफिसको रिक्वायरमेन्टहरू फुलफिल गर्नु लागि चाहिँ हामीले गएको थियो। फर्निचरहरूको टेबल भयो है, कुर्सीहरू भयो, सोफाहरू होइन, अफिसको लागि
मेन अफिसको कतिजना त अब घरमा पनि लिन आउनुहुन्छ नि त, अनि त्यो भएकोले चाहिँ अब बिलिङहरू काटेर दिनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। त्यसको प्रोसेसमा चाहिँ आज उहाँले छुट्टी लिएर
त्यो पनि भयो। अर्को चाहिँ कस्तो भने अब सामान अब मैले चाहिँ अब हाम्रो चाहिँ मोडर्न ट्रेडतिर होइन, लाइक सुपर मार्केटतिर छिराउँदैछु होइन, भेरी सुन होइन। त्यसको लागि अब अफिस त हुनु जरुरी हुन्छ, किनभने अब आउनुहुन्छ अचारको लागि होइन, भिजिट गर्नुहुन्छ, भिजिट गर्दाखेरि होइन एउटा अफिस जस्तो देख्नु पऱ्यो नि त।
भिजिट गर्नुहुन्छ क्या नि।
प्रोडक्सन हब छ, प्रोडक्सन हबमा अब अहिलेको जस्तो त्यो लथालिङ हुनु हुँदैन अहिले होइन भन्नाले लथालिङ भन्नाले सबै ड्रेस कोड हुन्छ नि, हेयर नेट लाउनुपर्छ, पन्जा लाउनु पऱ्यो, एप्रोन लाउनुपर्छ
अब यी लथालुङ्गा चाहिँ छैन नि छ। तपाईँले कस्तो चाहिँ लथालुङ्गा चाहिँ कसरी देख्नुभयो त?
होइन।
लथालुङ्गा कहाँ छ त? छैन के लथालुङ्गा?
लथालुङ्गा इन ए सेन्स काम गर्नेमा हाम्रो इम्प्लोइज एसोसिएटहरू छ नि, काम गर्ने बहिनीहरू, उनीहरूको पनि ड्रेस कोड भन्नाले मेन्टेन गर्नु पऱ्यो कि हाइजेनिकली पनि जस्तो अहिले छ त्यो त अब राम्रै छ होइन, तर अझै फिट बनाउनु पऱ्यो। कपालमा चट्टै हेयरनेट लाउने होइन, मास्क लाउने, ग्लोभ्स लाउने,
म त झोलाको के होला है? हो त्यो झोलामा के छ? कसको झोला हो त?
बट्टाहरू, त्यो बट्टाहरू हो कि अन्त त्यस्तो राम्रो त्यस्तो देखाउनु देख्यो भने झन् इम्प्रेस हुन्छ नि त, उसले आएर लाइभ हेर्छ त्यो हो नि त, उनीहरूलाई पनि सेटिस्फ्याक्सन, कस्टमर डिलरहरूलाई पनि सेटिस्फ्याक्सन हुनु पऱ्यो नि त, जसले डिल गरिरहेछ होइन। उहाँहरूले अब लाने भनेको त्यो एक पिस दुई पिस 5-10 पिस छैन, उनीहरूले त कार्टुनको कार्टुन उठ्छ, 50 कार्टुन 100 कार्टुन होइन, अब त्यसै त उठाउँदैन होइन, राम्रो छ भने त उठाउने हो नि त, बेच्नु सक्ने उनीहरूले फिल गर्यो भने लाने हो नि त, त्यो त्यही भएर
आज क्या उहाँ र म सबै काम भ्याइवरी किनमेल गर्दै गर्दै आएँ। अनि हाम्रो चाहिँ मुनिको त्यो अलिकति फिनिसिङ भइसकेको छैन नि त। अनि त्यसपछि उहाँ चाहिँ अलिक अगाडि आइपुग्नु आउने काम पऱ्यो। अनि ल त ठिकै छ, यहाँबाट नजिकै छ, म यता पछाडिबाट माथिको डाँडाबाट हिँडेर आउँछु, जानु तपाईँ भनेर उहाँलाई पठाएँ। मासु छोड्नु भएछ उहाँले। अनि मासु अब हिँड्ने मान्छेले के मासु बोक्दै हिँड्नु है। अनि म चाहिँ मासु छोडेर आएँ,
मासु छोडेर मलाई मासु दिएर आएको
दिएर आएको। तर तपाईँ आलु छान्दै थियो नि त, आलु छान्दै थियो, बिर्सिनु भएछ तपाईँले।
बिर्यो
अनि त्यसो पछि सेकेन्ड टाइममा फेरि गएर लिएर आएर पकाएर खाएको के मासु चाहिँ बिर्सेर। अनि त्यो भयो। अनि म त यो पछाडि पछाडिबाट आएँ नि त, डाँडा डाँडाबाट हिँड्दै आएँ। अनि एकजना दिदीले बिचरा म आफ्नै धुनमा फोनमा बात गर्दै थिएँ, अनि फोनमा बात गर्दै थिएँ, अनि फोनमा आफै आफ्नो तालमा मेरो स्वरले चिन्नुभएछ, अब काहीँ बहिनी भनेर भन्नुभयो क्या उहाँ दिदीले। अनि हजुर दिदी नमस्ते भनेर भने है, उहाँ दिदीले पनि भिडियो हेर्नु हुँदो रहेछ, धेरै धेरै माया। मैले नाम पनि सोध्नु पाइनँ, म एकदम हतारमा थिएँ, म पनि फोनमा थिएँ, बिहानदेखिको हिँडेको है, बेन्चन मिस्काले अब खाजाहरू यताउति, उहाँ पनि आत्तिएर आउनुभयो, म पनि छिटो छिटो पछाडिबाट आउँदै थिएँ, उहाँले ठ्याक्कै भेट्नुभयो। तर उहाँ दिदीलाई म भेट्नु जान्छु, धेरै धेरै माया है। बिचरा अब स्वरले चिन्नुभएछ, म त ठ्याक्कै त्यो हेरेँ भने उहाँ चाहिँ गोड्दै हुनुहुँदो रहेछ क्या, के अब त्यो मगे हो कि अब त के हो होइन, के गोड्दै हुनुहुन्छ।
हो नि।
तर जस्ताको यस्तो बार थियो क्या, बारकोड, अनि त्यसले चाहिँ मैले देखिनँ बारकोड कि के भन्छ नि त्यो उयो के जस्ताको के भन्छ
के थियो जस्तो बार हो, बार भन्दा कहाँ कोड लगाएको, बार कोड भनेको।
बार, मैले चाहिँ अब हाम्रो त्यो म्यानुफ्याक्चर डेटहरूको बारकोड भन्छ नि त विदेशमा के, त त्यो ट्र्याकिङ गर्दाखेरि देखाउँदैन त, त्यस्तै भनेको।
अरे एउटा क्यालकुलेटर दिनुपर्ने छ मेरो काइन्डलाई होइन। आज बिर्सेँ, भुत्तुकै बिर्सेँ, एकदमै बिर्सेँ।
क्यालकुलेटर त एकदमै मलाई इम्पोर्टेन्ट छ अहिले।
खासमा क्यालकुलेटर चाहिँ एकदमै इम्पोर्टेन्ट भइसक्यो है। हजुरहरूले जसले काइन्डलीसँग बात गर्नुहुन्छ नि, फोनमा फोन गरेर बात गर्नुहुन्छ, म्यासेजमा बात गर्नुहुन्छ, प्लिज सबैले भन्नु कहिले क्यालकुलेटर किन्यो, कहिले क्यालकुलेटर किन्यो भनेर रिमाइन्ड गरिदिनुहोस् प्लिज है।
अब किन्ने
एकदमै क्यालकुलेटर काइन्डलीलाई एकदम जरुरी
अनि त्यो दुईवटा जिरो जिरो आउँछ, त्यस्तो हिसाब गर्नै आउँदैन।
एकदम जरुरी छ उसलाई त। अब त्यही त हो नि।
त्यो क्यालकुलेटरमा के के अक्षर हुन्छ त्यो मोबाइलको चाहिँ बानी भएर होला कि आउँछ दोहोऱ्याइ तेह्रै गर्छु मैले होइन। यस्तो हुन्छ क्या दिमागमा। अब कसैले 7 केजी अर्डर गर्नुहुन्छ होइन सुकुटी, अनि त्यसपछि यस्तो 3 इन्टु यस्तो गरेर गर्दाखेरि ठ्याक्कै हिसाब निक्लिन्छ, ठ्याक्कै निक्लिन्छ। तर त्यो मिनिमाइज गरेर फेरि म उता हिसाब पठाउँदाखेरि त्यो कता हराउँछ हराउँछ के, त्यसरी गडबडी हुन्छ। तर कतिजनाले त बुझाएर हिसाब गरेर पठाइदिनुहुन्छ, तर अहिले त पहिलाभन्दा धेरै सुधार आएको छ, धेरै सुधार आएको छ, गर्छु पनि।
धेरै धेरै सुधार, धेरै सुधार।
अनि तर कोही कोही बेलामा चाहिँ हिसाबहरू बिग्रिन्छ अब गर्दै जाँदाखेरि। त्यही त प्रायः जसो चाहिँ म युकेको कुरियर चार्जहरूमा चाहिँ धेरै नै उयो क्या घाटामा छु भनौँ न, त्यस्तो साह्रो पनि घाटामा त होइन, तर अब उता पठाउँदा 10 केजी पठायो भने मैले त 11 केजीको पेमेन्ट लिनु पऱ्यो नि त, किनभने कार्टुन सार्टुनमा प्याक गर्दा ओर्दाखेरि चाहिँ पोस्ट अफिसले चाहिँ कुरियरले चाहिँ 11 केजीको लिइदिनुहुन्छ क्या, जस्तो 12 केजी छ भने 13 केजीको लिइदिनुहुन्छ होइन। अनि लास्टमा हिसाब गर्दै गर्दा चाहिँ मिल्छ, कुरियर अफिसलाई मैले हिसाब गरेर सबै गर्दा उता पठाउँदाखेरि मेन अब अचार अर्डर गरेकोले पनि हिसाब मिल्छ, अनि यता कुरियरलाई हिसाब गर्दा पनि मिल्छ। पछि लास्टमा मैले त त्यो सामान त अब कुरियर अफिसले गाडी लिएर आउनुहुन्छ, अनि बुझाउने बेलामा चाहिँ लास्टमा मैले त उहाँलाई पैसा बुझाउनु पर्यो होइन, त्यो सामान गरेपछि त। अनि बुझाउँदाखेरि चाहिँ हिसाब मिलिरहेको हुँदैन, 7,000, 7,500, 3,500। अनि भन्नु कसरी है, ला यस्तो भएछ भन्नु पनि अप्ठ्यारो होइन। अनि पुरै अब उहाँहरूको त्यो डिटेल्सहरू चेक गर्छु मैले, अनि कापीमा एक एकवटा लेख्छु लेख्छु लेख्छु, अनि सबै त्यो मोबाइलको क्यालकुलेटर गर्दा साँच्ची नै नपुगेको हुँदो रहेछ क्या। अनि भन्नु पनि अब अप्ठ्यारो हुन्छ नि, किनभने अलरेडी मैले त उहाँहरूलाई त अब हिसाब यति भनेर मैले त पठाइसकेको हुन्छ, उहाँहरूले पैसा पठाइसक्नु भएको हुन्छ मलाई होइन। तर पनि दोबारा मैले चाहिँ मेरो हिसाब यति भयो भन्दा त मलाई त सुहाएन नि त, त्यही भएर म भन्दिनँ होइन। कति अब मनले जितेको छु भने त भन्छु पनि होइन, मनले खाएको जस्तो अब आफू जस्तै अबि है यस्तो अप्ठ्यारो मान्दैन भन्ने जस्तो मेरो मनले दिलले खायो भने चाहिँ भन्छु नै होइन। तर अब त्यस्तो अब नयाँ नयाँ कतिजना त हुन्छ नि त त्यस्तो, अनि कम्ती बोल्ने अब त्यस्तो हुन्छ नि त। अब मसँग धेरै बोल्ने उयो साथीभाइ इष्टमित्र हाम्रो फ्यामिलीहरू चाहिँ धेरै म जस्तो नै हुनुहुन्छ। अब कतिजना त अब सबै म जस्तो नै हुँदैन नि त, अनि बुझेको नै हुँदैन, अनि त्यो भएकोले चाहिँ भन्दिनँ, अनि त्यस्तो हुन्छ के गुरुङ सर।
सही हो।
त्यही भएर त लखाने भन्छ तैँले के गरिखान्छस्, त्योभन्दा त बरु अचार छोडिदे, किनभने फोनमा डिलिङ हुन्छ नि त मेरो। अनि फोनमा म तनावमा हुन्छु, ला मेरो त पैसा यति पुगेन रहेछ उस्तो पनि अब के गर्ने भने म चाहिँ कुरियर अफिसलाई चाहिँ म गुनासो पोख्छु के, कुरियर अफिसले चाहिँ मलाई अब बिल काटेर पठाएको हुन्छ, ला कसरी हिसाब निक्ल्यो यसरी, किनभने युके पठाउँदा चाहिँ 1 केजी 2 केजीको चाहिँ महँगो छ होइन, 10 केजी माथिको पठायो भने चाहिँ ठिकै छ प्राइस, तर पनि त्यसमा नि हिसाब मिलिरहेको हुँदैन। अनि कोही कोही बेलामा चाहिँ मैले अब एकैजनाले एउटै घरको परिवारले चाहिँ 6 केजी 7 केजी मगाउँदा त त्यो त 10 केजीमा काउन्ट भएन, त्यो त आमामा महँगो भयो नि त, त्यो त अब कुरियरमा नै युके पठाउँदाखेरि कुरियर चार्ज। अनि कस्तो हुन्छ भने मैले चाहिँ कस्तो हुँदो रहेछ भने त्यो चार्ज चाहिँ 10मै काउन्ट गरेर त्यसरी नै लिँदो, तर त्यो त महँगो हुँदो रहेछ 2800 पर केजीले त होइन। अनि पछि लास्टमा यहाँ कुरियर अफिसलाई बुझाउँदा त बिल काटेर घरमा ढ्याक्कै पठाउँदा त हिसाबै मिल्दैन।
कति ताल भएको छ कि कति ताल उसले हिसाब गर्छ, ल गुरु यो हाम्रो कुरियरलाई सुन न यो
म पनि बिजी हुन्छ क्या, मैले हिसाब गरिदिनु न भन्छु, रिक्वेस्ट चाहिँ गर्छु है उहाँलाई, तर तपाईँ पनि साह्रै बैफले छ, तर
पैसा पठाइदिनु त कुरियरलाई भन्छ। अन्त हिसाब गरेर पठाएको हुन्छ, यति पठाउनु भनेर भनेको हुन्छ। अन्त मैले यो पैसा सही हो भनेर हो सही हो, अन्त पठाइदिन्छु।
सोध्नुहुन्न क्या उहाँले चाहिँ होइन, एटलिस्ट जान्ने बुझ्नेले त एकचोटि यसो हिसाब गर्दै त हुन्छ नि त भन्नु खोजेको क्या।
सुन न सुन न सुन न सुन न पठाइदिन्छु। पठाइदिइसकेपछि सर मैले हजुरको पैसा पठाइदिएको छु है, चेक गर्नु होला। इमिडिएट कम्ती आयो नि भन्छ होइन।
उहाँलाई भन्दैन, मलाई पठाउँछ क्या मेसेज चाहिँ।
मलाई पनि भन्छ, मलाई पनि भनेछ सर कम्ती आयो नि त पैसा भनेर।
ए हो,
कसरी कम्ती आयो? उसले चाहिँ हिसाब चाहिँ त्यसरी बिगार्दो रहेछ कि 10 केजीमा 10 केजीको मात्रै हिसाब गरिदिने 9 केजीमा 9 केजीको मात्रै हिसाब गर्ने, 1 केजी एड गर्नुपर्ने चाहिँ उसले बिर्सिन्छ त्यो चाहिँ, त्यो होइन त।
त्यस्तो हुन्छ क्या। त्यस्तो हुँदैन, त्यस्तो हुन्छ। अब त्यस्तै हो, बानी नसुध्रिनु भयो कहिले पनि।
तर एक ताल मिस्टेक एक्सेप्टेबल, दुई ताल एक्सेप्टेबल, ऊ त बिर्सेको हो क्या, बिर्सेको बिचरा के भयो।
अनि क्या मलाई म धेरै ठुल्ठुलो अब किनभने अचारको भन्दा पनि धेरै कुरियर चार्जको महँगो छ नि त अब युकेको त, अब हङकङको त ठिकै छ होइन। अनि उहाँहरूलाई पनि भन्छु मैले, हिसाब पठाइदिनु न, तपाईँले गरेर हिसाब गरिदिनु न भन्छ। मैले यसरी कतिजना त पठाइदिनु हुन्छ है हिसाब गरेर।
उनीहरूले गरेर हिसाब गरेर पठाइदिने 65,000 70,000को वान सर्ट एउटा उयो हुन्छ कि भन्नाले एकैजनाले त्यत्रो त्यत्रो अर्डर, तर हुनु त उहाँहरूले पनि कम्बाइनको कोला उयो सबै मिलेर पठाएको होला अर्डर होइन, तर
कुरियर चार्ज हेभी हुन्छ नि त युकेको। कतिजना त एउटै फ्यामिलीले पनि मगाउनुहुन्छ नि त।
त्यत्रो त्यत्रो एमाउन्टको मगाउँछ, ऊ त गाँठे बिचरा अब ठ्याक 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 निकाल्छ है अहिले त ठ्याक्कै, अब बट्टा बट्टा अगाडि राखेर, बट्टा बट्टा राखेर एकदम चट्ट गन्ती गरेर हिसाब त निकाल्छ।
धन्न गर्छु भन्नु न।
त्यही हो, कोही कोही बेला तलमाथि चाहिँ हुन्छ, अनि त्यो जिरो जिरोहरू चाहिँ अलिकति उसलाई स्टिल होइन
त्यो जिरो जिरोमा चाहिँ कन्फ्युज हुन्छ म त। अब त्यो ठुल्ठुलो अमाउन्टहरू त 90,000 80,000मा कसरी जिरो हुन्छ?
त्यो।
म त कसरी गर्छु भने नि 80,000लाई 8 लगाउँछु, फेरि 1 गऱ्यो भने 81,000, त्यसरी गर्छु क्या म। पछाडि जिरो जिरो लगाउनु, त्यो जिरो जिरो लगायो भने म त त्यो आउँदैन मलाई त त्यस्तो।
अन्त अब त्यति पैसा कोही बेला अब त्यो ट्रान्सफर गर्नुपर्छ, अब आएको हुन्छ, अन्त आयो बुढा, मैले स्क्रिनसट गरेर पठाइदिन्छु उसलाई, आयो आयो राम्रो हेर्नु त, राम्रो हेर्नु त, त्यो राम्रो हेर्नु त, त्यो 8,000 होला, 8,000 होला, त्यो 80,000लाई अब 8,000 चाहिँ कसरी देखालो?
कतिवटा जिरो हुन्छ नि त पछाडि।
मैले भने कहिले होइन हो यार, स्क्रिनसट हेर्नु न त्यहाँनिर होइन, राम्रो हेर्नु है बुढो, राम्रो हेर्नु त्यहाँनिर 8,000 होला, 8,000।
मलाई चाहिँ फेरि मेरो बानी चाहिँ कस्तो, 3-4 ताल सोध्ने बानी छ क्या।
आउँछ अब
जब मलाई 2-3 जनाले मलाई चाहिँ यो है यो 80,000 हो भनेर भनेपछि मात्रै बोल्न लाग्छ होइन। मलाई त्यस्तो हुन्छ कि खोइ कुनै किन किन होइन त्यस्तो हुन्छ। अब तर केही छैन, म त्यस्तो त्यो 1200 300 3000को त हिसाब मजाले नै गर्छु। अलिकति ठुल्ठुलो अमाउन्टहरूको चाहिँ अलिकति मलाई
अब 2,500 भन्दा उसलाई सजिलो हुन्छ, 2,500 भन्ने बित्तिकै ऊ अकमकिहाल्छ कता।
2500 र 2500 ठिकै त हो त नि।
ठिकै त ठिकै हो नि त, भन्दाखेरि तिमीलाई 2,500 भन्नु त भन्नु, त्यही भएर त अन्त कति बुढा भने 2,500 होइन,
मलाई चाहिँ 2500 भन्दा सजिलो लाग्छ नि त। हो त्यस्तो।
2,500 हो, 2,500 हो, 2,500 र 2,500 एउटै होइन त अन्त। ऊ
तर उहाँहरूको बानी चाहिँ कस्तो छ भने नि यस्तो भन्छ क्या, 3500 4500 तपाईँले चाहिँ यसरी अलग अलग भन्छ नि त। अनि बरु 4500 5500 अनि 3500 भन्यो भने त ठ्याक्कै थाहा हुन्छ नि त मलाई। अनि तपाईँले चाहिँ त्यो के भन्छ छुट्टै छुट्टै भनिदिन्छ, अनि म कन्फ्युज हुन्छु क्या, यसरी किन भन्ने होइन त्यसरी।
अन्त 2,500 उसले 2,500 भन्यो भने ठ्याक्कै लेखिदिन्छ 2,500, 2,500 भन्यो भने
हो त्यस्तो लेखिदिन्छु क्या। अनि हो त्यस्तो मलाई चाहिँ एकदम गाह्रो हुन्छ त्यसरी चाहिँ, हो त्यस्तो हुन्छ क्या।
गाह्रो हुन्छ बिचरा। तर पनि काईलीको अचार होइन यस्तो राम्रोसँगले भव्य तव्य एकदम राम्रोसँगले एकदम अहिले एकदमै राम्रो भएको छ होइन, सबैले मन पराइदिनु भएको छ।
सबैले मन पराइदिनु भएको छ, धेरै धेरै माया
तर उसले है अहिले त अब सबै एकाउन्टिङहरू उसले नै हेर्छ होइन, अर्डरिङदेखि लिएर एकाउन्टिङदेखि लिएर सबै अचारको सबै। पहिला स्टार्टिङमा चाहिँ अब हल्का मैले हेल्प गरेको थिएँ होइन, तर अहिले त अहिले अल इन वान ऊ नै हो कि उसले नै हेर्छ, सबै हेर्छ होइन,
सबै मैले गर्छु हौ। अनि यत्रो सुकुटी बनाउनुदेखिको लिएर अचार बनाउँदै आज अल ओभर नेपाल पठायौँ होइन।
राम्रो छ एकदम होइन। अनि त्यो मलाई फेरि अब त्यो बानी नभएर होला अहिले फेरि त्यो काईलीको अचारमा अब मेरो त्यति हात हुँदैन नि त, कोही कोही बेला अब र मेटेरियल्सहरू ल्याउनु लागि त्यो हेल्प गर्छु, अरू त सबै पकाउने तताउने इधर उधर प्याकेजिङ सबै उसले नै उनीहरूले नै गर्ने हो। त्यहाँदेखि त कोही कोही बेला मलाई यो के अरे आउटसाइड भ्याली होइन त्यो कुरियर गर्नु पर्दाखेरि चाहिँ अब त्यो मैले रेजिस्टर गर्छु नि त, रेजिस्टर गर्दाखेरि चाहिँ त्यो आदत नभएर होला नि त, पोखरालाई पनि पोखरियामा पठाइदिने होइन, कता अर्को जग्गा त्यो के अरे के भन्ने जग्गामा पनि कता पुग्ने होइन, मेरोबाट त्यस्तो धेरै भएको छ त्यस्तो छुटपुट घटनाहरू, जस्तो काहीँको एकाउन्टिङमा त्यस्तो हुन्छ भने मेरो रेकर्डिङमा त्यस्तो हुन्छ होइन।
हो त्यस्तो हुन्छ क्या उहाँको। कोही कोही बेला नभ्याएको बेलामा उहाँलाई भन्छु क्या मैले चाहिँ।
त्यो यसरी नै त हो अघि बढ्ने। भोलिको दिनमा यो व्यवसायलाई अगाडि राम्रोसँगले हामीले लिएर गयो भने हाम्रो छोराछोरी मिस्का बेन्सनलाई एउटा प्रेरणा हुन्छ यो होइन, उनीहरूको लागि एकदम राम्रो हो यो होइन, उनीहरूले यसलाई कन्टिन्यू दिनु सक्छ, होइन।
हो नि, मलाई चाहिँ एकदम ठिक लाग्छ, किनभने खटान चाहिँ बेसकन छ, खट्नु चाहिँ सक्नुपर्छ होइन।
त्यही भएर हामी होइन नि
मेन्टली र फिजिकली नै दुइटै यसमा चाहिँ ज्यान दिएरै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो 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 हामीले कम्पनीलाई एउटा कम्पनीलाई सेटअप गर्नु, इस्टाब्लिस गर्नु र यसलाई एउटा बाटोमा एउटा लयमा लगेर ठ्याक्क एउटा हुन्छ नि अटो मोडमा छोड्नु सम्म गाह्रो हो कि।
एकदम गाह्रो चाहिँ गाह्रो छ है, लास्टै हो। किनेमा बनाउनु त्यस्तै गाह्रो छ।
अब हाम्रो कम्पनी तिम्रो अब यो काईलीको अचार त एकदमै राम्रोसँगले गयो नि त, पिकअप भयो होइन। त्यो कस्तो नि यत्रो महिना भयो नि त हामीले गरेको व्यवसाय गरेको, एकदमै राम्रो फिडब्याक होइन। अनि हामीलाई डर चाहिँ के थियो भने एकताल सट्टै जाँदाखेरि हो होइन, हावामा बिकेको नि हुनसक्छ नि त होइन, त्यो कस्तो होला भनेर चाख्नुको लागि पनि कतिजनाले त मान्छेले अर्डर गरेको हुन्छ होइन, सानो राख्नु।
हो नि, हो नि, त्यस्तो हुन्छ नि मान्छेले, हो नि। हजुर नखाने यो
तर हाम्रो त यो त अहिले त कस्तो भयो नि, रिअर्डर 3 ताल 4 ताल continue every week order गर्ने हाम्रो है।
लो खाएकैहरूले चाहिँ प्राय मगाउनुहुन्छ क्या।
आफ्नो भनौँ मतलब कस्तो लाग्यो भने नि एकदमै यो चाहिँ कस्तो नि एकदम राम्रो भएको छ कि हाम्रो एकदमै राम्रो भएको छ भगवान्को कृपाले होइन, प्रभुको आशीर्वाद होला यो होइन, यो आमा बाउको आशीर्वाद होला, हजुरहरूको आशीर्वादले होला होइन, एकदमै राम्रो भएको छ है। यस कसैको
सुकुटीमा चाहिँ अस्ति नै एकचोटि कम्प्लेन आयो, किनभने अब सुकुटी बनाउँदै जाँदाखेरि कहिलेकाहीँ नसै नसा मासु परेछ क्या।
सुकुटी हो, सुकुटी होइन यस्तो सुकुटीको नसा पनि भयो, प्लस कस्तो भने सुकुटीमा म तपाईँहरूलाई के भन्छु भने सुकुटीमा पनि यो नबिग्रिने खालको उयो पनि हुन्छ है।
भन्नु पर्यो नि त त्यो पनि होइन सबै।
यसमा केमिकल लगाएर तपाईँले मजाले सुकाएर एकदम राख्यो भने तपाईँको कहिले बिग्रिँदैन, सुकुटी कहिले बिग्रिँदैन, बुझ्नुभयो नि। तर त्यो राम्रो होइन, म चाहिँ भन्छु त्यो राम्रो होइन। हाम्रो जे छ नेचुरल होइन त्यसलाई त त्यही भएर मलाई एकदम बाहिर यो एक्सपोर्ट गर्नुलाई सुकुटी चाहिँ एक्सपोर्ट गर्नुलाई चाहिँ मलाई एकदमै मन पर्दैन।
अहिले चाहिँ हामीले बन्द गरेको छौँ युकेको लागि चाहिँ हङ्गुलाई चटपट।
यहीँ वरिपरि यहीँ नै भ्याइ नै भ्याइ छ क्या, काठमाडौँमा भयो, इधर काठमाडौँको वरिपरि होइन, आउटसाइड भ्याली पनि गइरहेको छ होइन, यहीँ नै भ्याइ नै भ्याइ भएको छ होइन। बाहिर जाँदाखेरि कतिजनाको अब हुन्छ नि बिचरा, अब उनीहरूले अब पाए काहीँ सुकुटी पायो भन्नुहुन्छ कतिजनाले होइन, तर कतिजनाको गुनासो पनि छ कि होइन, ढुडी परेको होइन, ढुडी परेको होइन, त्यस्तोहरू अब ढुडी अवश्य परिहाल्छ नि।
सुकुटीको लागि चाहिँ क्या ढुँडी पर्छ। पानी दिनु त गयो त।
हामीले अब ड्राई पुरा ड्राई गरेर पठाउनु नि मिल्दैन, किनभने उहाँहरूको डिमान्डै त्यस्तो हुन्छ, हल्का है ड्राई नगर्नु है बेसी होइन, नरम हो सुकुटी होइन, उहाँहरूको डिमान्ड अनुसारले हामी पठाउने हो नि त।
हो त्यस्तो टाइपको। म त अहिले त तर भनिदिन्छु, अनि युकेको लागि चाहिँ एकदमै नमगाउनु नै होला भन्छु।
अन्त कुरियर गर्दाखेरि अन्त लाग्छ नि त, अन्त 10, 12, 15 दिन जति लाग्छ होइन। अब
6 दिनमा पहिला पहिला जान्थ्यो, अहिले एकदमै भान्सा चेन्ज भएर हो कि के के रुल्सहरू चेन्ज हुँदो रहेछ घरिघरि, एकदम टाइम लागेको छ युकेको लागि।
पुरा अब प्याकेजिङ फुल टाइट हुन्छ होइन, त्यही भएर होइन सुकुटी एकदम राम्रो छ, तर अब टाइमली पुगेन होइन।
अचार त तपाईँहरूले एकदमै नि टक्कै 1 वर्षसम्म राखेर खान सक्नुहुन्छ, तर सुकुटीको लागि चाहिँ म सरी बाबा ग्यारेन्टी दिँदिनँ है गुरुङका।
अचारमा पनि हजुरहरूले अब एउटा चिज चाहिँ ख्याल गर्नु होला होइन, हाम्रो अचारमा त्यस्तो ग्रेभी त्यस्तो एकदमै तेल यस्तै सरी बनाएर त्यो पनि हामीले गरेको छैन, किनभने हामीले जस्तो घरमा खान्छौँ त्यस्तै हामीले सर्भ गर्ने हो होइन।
नाइ नाइ बाबा मनले नराख्नु, त्यस्तो हुँदैन। अलिकति डल्लेको पेस्टमा चाहिँ लगाएको छौँ हामीले तेल चाहिँ।
यो त अब कस्तो भने डल्ले पेस्ट त कस्तो भने हामीले अरू मासुको अचार या त अरू अचार जस्तो गम गम खाँदैन नि त, यो त हल्का अलिकति चटनी जस्तो खाने हो, धेरै लामो समयसम्म बसोस् भनेर चाहिँ टिकाउको लागि तेल फेरि इम्पोर्टेन्ट हुन्छ फेरि है, तेल एकदम जरुरी हुन्छ।
टिकाउको लागि
त्यही भएर हामीले यो तेललाई चाहिँ डल्लेको पेस्टमा भए चाहिँ अलिकति तेल बेसी नै राखेको हुन्छ र धेरै लामो समय बसोस् भनेर त्यो उयो हो है, मापदण्ड त्यसको त्यो। तर मासुमा त्यस्तो खालको हामीले गरेको छैन, त्यही भएर मासु पाउँदा अचार पाउँदाखेरि चाहिँ यसरी घोप्टाएर के अरे उदिमन्टे पारेर
बोल्नु पायो भने त बाबा कम्ती बोल्दैन। उँधो मुन्टो पारेर उत्तानो टाङ लगाएर मजाले राखेर खाने, अनि मस्तसँग
उत्तानो टाङ लगाएर राख्नु होला, अनि आधा घन्टा जति राखिसकेर आधा उत्तानो टाङ लगाएर चाहिँ राखेपछि खानु होला।
त्यसो चट्ट लगाएर खाने
त्यसको टेस्ट फेरि अलगै हुन्छ, एकदम अलगै हुन्छ, तपाईँहरूले नसोचेको टेस्ट पाउनुहुन्छ तपाईँहरूले है।
चुवाक। ल भन्दै आजको होइन हाम्रो मेरो हस्बेन्ड अनि वाइफको तर्फबाट के कस्तो लाग्छ भनिदिनु होला।
ल भन्दै
भयो। आइ दिनभरि बाहिर गएर आएर ल कस्तो थकान लाग्छ। आज त म कस्तो लडेको नि यहाँ हेर्नु न घोडामा, यहाँ घाउै घाउ छ मेरो यहाँ।
त्यस्तै अब यसको पोल खोलिदिउँ भने नि अब त्यस्तै त
तपाईँहरूको को कसको बानी छ बाटोमा हिँड्दा ओर्दाखेरि फोनमा एकदम बिजी हुने क्या?
हो। ऊ एकदम
मेरो पनि एकदमै फोन हेर्ने बानी छ है, बिस्तारै हटाउनु पऱ्यो क्या।
फोन हेर्ने होइन, फोन गरे पनि बाटोमा त हेर्नु पऱ्यो नि।
यसरी हिँड्छ त कहिले? यसरी बाटोमा हेर्दै हिँड्दै, बाटोमा हेर्दै हिँड्ने गरेर माथि माथि हिँड्दै बात गऱ्यो भने त तल खाल्डो छ, अहिले पानी परेको छ नि त, पानी परिरहेको छ, रोडहरू बिग्रेको हुन्छ।
बाटोमा लडेको नि त म त यस्तो त्यही भएर क्या कस्तो पक्कासम्म उठाएर म त यहाँबाट लडेर उहाँ परसम्म पुगेको नि त। अनि कस्तो लाज लागेको छु न, कस्तो लाज लाग्यो होइन। घोडाबाट चाहिँ तत्तर ब्लड चुहेछ होइन, हल्का यस्तो ऱ्यासेस बसेर क्या, यस्तो यस्तो टाइपको यस्तो ब्लड चुहिरहेको छ। अनि कान्छीसँग बात गरिरहेको थिएँ क्या म चाहिँ। अनि ट्याक ट्याक आइरहेको थिएँ नि, यहाँ कुना थियो नि, त्यहाँ कुनामा गएर त यस्तो सुरुवाल खोलेर हेरेको त आम्बो ब्लड त यस्तो गरेर डर पनि लाग्यो एकछिन त। अनि फेरि यसो हेरेँ त्यस्तो खासै होइन, त्यो यस्तो कोत्रिएर चाहिँ ब्लड चाहिँ हल्का भएको छ, आजकै कुरा कि अघि भर्खरको कुरा। अनि आयो हतार हतारै। अनि उहाँलाई मैले भने, उहाँलाई भनेपछि चाहिँ बल्ल ढुक्क हुन्छ क्या, अब न मेरो काइलीको घोडाबाट यस्तो चुयो भने शान्त मिल्छन् त, अब यो कसरी भयो छ्यालु भनेर वास्ता गरेन भने चाहिँ साह्रो रिस उठ्छ फेरि। भाँडा किचाएको भन्दा पनि दह्रो किचाउनु मन लाग्छ क्या मलाई त।
बेहोरा छैन, मलाई त थाहा भइहाल्यो। म लडेँ नि, यस्तो यस्तो देखाएँ होइन, देखाएँ फोनमा बेसी हिँड्दाखेरि फोनमा नझुन्डिनु भनेको हो।
मैले फोन गरेर भनेको नि त तपाईँलाई। अरू बेलामा टाइमै पाउँदैन कि दिदीबहिनीसँग पापा आमासँग बात गर्नेलाई। अनि त्यही यसो बजारतिर गएको बेलामा अथवा तरकारी किन्नु गएको टाइममा चाहिँ अनि म फोन गर्छु कि, ग्रुप कलहरू हुन्छ कि। अरू बेलामा त अब फुर्सद पनि हुँदैन है, दिनभरि आफू पनि थकान हुन्छ, उनीहरू पनि देश विदेशमा आफ्नो आफ्नो काममा आफ्नो आफ्नो ठाउँमा इङ्गेज हुन्छ। अनि त्यो टाइममा चाहिँ हामीले ग्रुप जोइन कल गरेर चाहिँ त्यसरी बात गर्छौँ। तर अब आइन्दा दिनको चाहिँ म कहिले बाटोमा हिँड्दा ओर्दा म फोनमा बोल्दिनँ नि।
होइन, यत्रो एयरपोर्टहरू छ यार,
त्यो एयरपोर्ट्सहरू लाउँदा त म त कानै सुन्दिनँ,
एयरपोर्ट छ त्यत्रो, एयरपोर्ट लाउनु होइन, सट्टै त्यस्तो महँगो महँगो एयरपोर्टहरू छ त।
पछाडिबाट आएर डङ्गा जो जस्तो लाग्छ। एयरपोर्ट्सहरूले छ कि, तर मलाई त्यो लाउनु मन लाग्दैन। मलाई त कहाँ त्यो छ नि मोबाइलको यस्तो खालको कि त्यो लामो तारवाला ठिक लाग्छ होइन, त्यो एयरपोर्ट्स त अब कान त बाहिरको केही सुन्दैन भने एटलिस्ट त्यो मोबाइलको यसो स्पिकर कानमा राख्यो भने त यताउति बोलेको सुनिन्छ, त्यो एयरपोर्ट्स लगाएपछि त केही सुनिँदैन, त्यो फोनको मात्रै मान्छे मात्रै सुनिन्छ। अनि है हजुरहरूलाई राम्रो लागेमा मिठो मिठो कमेन्ट छोडिदिनु होला पक्कै पनि, मेरो लागि
कमेन्ट गर्नु होला, स्पेसली
स्पेसली फर मी के। निन्द्रा लट्ट भयो नि, माम तातो माम खाएर कस्तो मजा आयो।
तातो माम खाएर एकदम धेरै धेरै माया बिएम फ्यामिली बाजलाई तपाईँले ख्याल गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, देश विदेशबाट हेरिदिनु भएको छ, लाइक गर्नुभएको छ, सब्सक्राइब गरिदिनु भएको छ, हाम्रो फ्यामिलीमा जोडिनु भएको छ। हामी सबै होइन एकदमै हजुरहरूप्रति एकदमै धेरै धेरै माया स्नेह छर्दै आजको हाम्रो यो मुकबाङ के
अनि एउटा कुरा भनिहाल्छु ल साँच्चै, एकजना हिजो दिदी आउनु भएको थियो क्या, ठ्याक्कै म बालुवाटार जानु आँटेको थिएँ क्या, म मेनिक्योर पेडिक्योर गर्नलाई हातको र खुट्टाको नि कहिलेकाहीँ ट्रिटमेन्ट त हान्नु पऱ्यो होइन। अनि त्यसपछि होइन, अनि हिजो ठ्याक्कै म निक्लिन आँटेको थिएँ, अनि एकजना सगुन लामा भन्ने दिदी ठ्याक्कै कल गर्नुभयो, सायद मलाई लाग्छ उहाँको अब भाइ हुनुहुन्छ कि अथवा को हुनुहुन्छ, उहाँले कल गर्नुभयो। अनि यस्तो यस्तो चोकमा आइसकेको छु भन्नुभयो। अब तपाईँले घरको लोकेसन कसरी थाहा पाउनुभयो भन्ने म सक भएँ, तर पहिल्यै बात भइसकेको रहेछ क्या उहाँसँग चाहिँ यसरी भनेर। अब त्यो कति कलहरू आउँछ नि त, मलाई याद हुँदैन होइन, ठ्याक्कै आइसक्नु भएको रहेछ क्या यहाँ हाम्रो घरको छेउको चोकमा चाहिँ। अनि ल बस्दै गर म आइहालेँ भन्नुभयो, अनि हुन्छ भनेर। ओ परे फ्र्याङ, म त त्यस्तो के फ्र्याङ, हाम्रो परिवार के फ्र्याङ है, त्यस्तो मजाको होइन त्यो दिदी होइन, उहाँ दिदी चाहिँ साह्रै रमाइलो भयो। अनि उहाँको हस्बेन्ड पनि, हस्बेन्डको लागि चाहिँ अचार लिनु आउनुभएको रहेछ, अचारहरू टन्नै लिएर जानुभयो। अनि उहाँको हस्बेन्डले पनि बेसकन हेर्नुहुन्छ अरे, एकदमै उडी उडी चुप्पा काइलीको अचार पठाइदेऊ मस्त खान्छु भन्नुभएको छ अरे।
धेरै धेरै माया
धेरै धेरै माया दाजुलाई पनि, दाजु भने म भेनाहरू यस्तो भनेको चाहिँ अलिक टाढोको लाग्छ, म दाजु नै भने। र धेरै धेरै माया। र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि के कस्तो लाग्छ अनि हाम्रो सगुन दिदीलाई भन्नु, अनि सगुन दिदीले मलाई टक्क भन्नुहुन्छ है। ल भन्दै आजको यो भ्लगबाट चाहिँ बिदा लिउँ है अब।
बिदा लिन चाहन्छौ है।
ल bye bye, thousand love, उडी उडी चुप्पा,
Bye bye, love, उडी उडी चुप्पा सेउसी
सेउसी किस पनि फ्लाइङ किस पनि। ल जुरुक्क उठेन अब आइहाल्यो।
जुठन माझ्ने अब
अबे तपाईँले मार्दैन यति त, यति तपाईँले मार्दैन अब।
पुरा भिडियो बात गर्दा त आँखा तन्केको थियो, अहिले त उपर त पुरै तेर्सिसक्यो त तिम्रो त।
अबे होइन नि, यहाँ कति काम छ।